This program is sponsored by Quill Fashion, Dukam in Kathmandu, Momo and Curry Indian Nepalese Restaurant, Concord, Asan Bazaar and New Looks Eyebrow and Fashion, Albany. यदि तपाईँहरू पनि आफ्नो व्यवसायलाई हजारौँ नेपालीको माझमा पुर्याउन चाहनुहुन्छ भने नेपाली डायस्पोरा टिमलाई सम्पर्क गर्नुहोस्। Amar Tamang, Public Relation Manager, Raj Jimdung, Director. जहाँ नेपाली, त्यहाँ नेपाली डायस्पोरा।
जीवन के रहेछ त बुझ्दाखेरि अहिलेको भोगाई अनुसार?
ओहो, जीवन एउटा अनुभवै अनुभवको पुँजी हो।
पुँजी, कति राम्रो कुरा।
हजुर,
माया, प्रेम,
यो त झन् मानव जति बेलासम्म उसको मस्तिष्कले काम गरिरहेको हुन्छ त्यो बेलासम्म माया र शब्द भन्ने पहिलो शब्द उसको दिमागमा आउने।
सङ्घर्ष के रहेछ?
सङ्घर्ष झन् यस्तो चिज हो जसले पछाडि पुर्याउन होइन अगाडि पुर्याउन मात्रै धकेलिरहने एउटा त्यो एउटा चाहिँ टुल्स।
आहा, कति राम्रो कुरा। अब दुईमा एक छान्नु पर्दाखेरि एउटा मात्रै छान्ने, तपाईँ नाम छान्नुहुन्छ कि दाम?
एभियसली दुइटै बराबर हो, तर यहाँले जुन एउटा प्रश्नै गर्नुभएको छ भने म चाहिँ अहिलेको लागि म नाम नै चाहन्छु।
नेपाल कि अमेरिका?
अवश्य नेपाल।
समाजसेवा कि व्यवसाय?
म यसमा चाहिँ व्यवसायलाई नै जोड दिएर भन्न चाहन्छु, किनकि त्यो व्यवसायमा म सफल भएँ भने समाजलाई त मैले फेरि केही दिन सक्छु। जसरी मेरो श्रीमतीले जसरी मलाई यहाँसम्म अगाडि बढ्नमा पल पलमा जुन खालको एउटा त्यो एउटा मोटिभ गरेकी छन्, त्यसप्रति विशेष सम्झिन उनलाई चाहन्छु होइन। परिवारलाई मिस गर्ने सवालमा त धेरैभन्दा धेरै गर्छु। Thank you Mister Sunam, you are most welcome to United States of America, thank you so much, congratulation.
oh वाह।
अहिले पनि त्यो वर्ड मलाई आइ नै रहन्छ।
तपाईँले त भनेको मतलब तपाईँले त नेपाल बोकेर विश्वको धेरै कुनामा पुग्नुभयो, नेपाल बोक्नुभयो।
अनि हजुर, म बोकेको छु। मैले भुटानमा गएर व्यवसायको लागि पनि त्यहाँ गरेको छु, रिसर्चहरू लगायत त्यहाँको एक्जिबिसनलाई स्टडी गर्ने कुरा गरेँ। पछि म बेलायत गएँ होइन, लन्डनमा पनि मैले छोटो समयमा पनि त्यहाँ आफ्नो व्यवसायलाई चिनाउन चाहिँ कोसिस गरेको थिएँ। अधिकांश समय अब फेरि बाट स्टेसन नजिक छ, हामी नेपालीहरू कामको सिलसिलामा ओहोरदोहोर गर्ने क्रममा नेपालीहरू जब टाढैबाट देख्नुहुन्छ। अझ अर्को कुरा, म नेपालको एकदमै धुनहरू बजाइदिइरहेको हुन्छु त्यहाँ, नेपाली धुनबाट त्यो टुरिस्टहरूलाई पनि अलिकति मन्त्रमुग्ध पार्ने तरिकाले र नेपालीले पनि सजिलै पहिचान गर्न सकोस् कि यहाँ नेपालीको एउटा पसल छ कि क्या हो भन्ने परोस् भनेर पनि त्यो गरिन्छ। त्यो गर्दाखेरि त्यो धुन सुनेर आउनेहरूले चाहिँ अवश्य नेपाली सामान देखेको हुन्छ र उहाँहरूले नेपालको पनि अब टोपी नै हुनसक्छ लगायत अरू थुप्रै कुराहरू चाहिँ त्यहाँबाट पाउनुहुन्छ। नभई नहुने केही त्यस्ता सामानहरू छन् जसलाई चाहिँ हामी नेपालमा निकै ठाउँमा देख्ने गर्छौँ। सारङ्गी, बाँसुरी, मादल, ती खैचडीहरू लगायत इन्स्ट्रुमेन्टल म्युजिकल इन्स्ट्रुमेन्टहरू पनि त्यहाँ चाहिँ उपलब्ध छ। त्यसको लागि पनि यहाँहरू आउन सक्नुहुन्छ। त्यो अलि एक्स्ट्रा प्रडक्ट हो जुन कुरा ठमेलमा पाइन्थ्यो। बिहानमा म ट्युसन पढाएर दिउँसोमा गएर म अर्को केही काम गरेर अनि बेलुकाको नाइट सिफ्टमा चाहिँ म कलेज पढेर आएको एउटा मान्छे। अब एकदमै महत्त्वपूर्ण प्रश्न यहाँको थियो कि यो क्विल फेसन नै यहाँले कसरी चाहिँ जुराउनु भयो। त्यो क्विल भन्ने प्वाखले त्यति बेला लेख्ने काम गरिन्थ्यो, जसरी मसीमा त्यो चराको प्वाखलाई चोबलेर अनि त्यसले चाहिँ लेख्ने गरिन्थ्यो। इभन एउटा क्विल भनेर लेख्नु पर्यो भने पनि केले लेख्यो त नि, आखिर त्यही प्वाखले लेख्यो। क्विल भन्दा पनि त्यही क्विल लेख्न पनि प्वाखै चाहियो, अनि मात्रै क्विल भयो। ले फेरि एकपटक यस्तो एउटा मनभित्र छुट्टै तरङ्ग आउँछ। त्यो भनेको के भने मैले पनि मेरो आफ्नो जीवनको कालखण्डमा विभिन्न समयमा विभिन्न देशहरू घुम्ने मौका पनि पाएको छु।
हजुर
सबभन्दा पहिला त भनौँ, अब म नेपालमा भएको हुनाले र नेपालबाट म पहिलोपटक 2009मा चाइना गएको थिएँ। चाइनाको कुनमिङमा एउटा ठुलो मेला हुन्थ्यो, त्यो बेला त्यहाँ पुगेको थिएँ। त्यसपछि मैले बल्ल बुझेँ कि यो बिजनेसको पावर, त्यसपछि यसले लिने क्षेत्र सबै देखेँ। त्यसपछि पटक पटक पढेर गरेर अमरजी, मैले यहाँलाई डेटामै भन्छु, म 17 पटक चाइनाको विभिन्न स्टेटहरूमा पुगेको छु। र अब बाँकी त अब हाम्रो वरिपरिको देशहरू इन्डिया, भुटान अनि बङ्गलादेशहरू त गइ नै रह्यो। त्यसपछि यिनै यिनै देशहरू म घुम्ने क्रममा चाहिँ देखेँ मैले, नेपालीहरू त जहाँ पनि छ, तर फरक खालको बिजनेस गर्न सकियो र भने त यसले नेपाललाई केही न केही त कन्ट्रिब्युसन त दिन सकिन्छ नि त भन्ने चाहिँ मलाई लाग्यो। र जुन कुरा चाहिँ फेरि अमेरिकामा आज आएर मैले सहजै यहाँको विधि प्रक्रियाहरूलाई फलो गरेर जुन बिजनेस इस्टाब्लिस गर्न सकेँ।
बे एरियाको मुटु कन्कर्डमा अब नेपाली स्वादको एक मात्र गन्तव्य मोमो एन्ड करी इन्डियन नेपालिज रेस्टुरेन्ट। प्रत्येक बाइटमा रसिलो मोमो, स्वादिलो करी, नेपाली तथा इन्डियन परिकारहरूको उत्कृष्ट स्वादको अनुभव लिनुहोस्। हाम्रो सेवाहरू dine in, take out, online order, delivery, catering and food truck services. आजै आउनुहोस्, 4375 Clayton Road, Concord, California. Order, catering वा प्री बुकिङका लागि 925-349-9706 or 925-349-9869 मा सम्पर्क गर्नुहोस्। मोमो एन्ड करी, जहाँ नेपाली त्यहाँ नेपाली स्वाद। के तपाईँ विवाह, व्रतबन्ध, बास्नी पूजा वा विशेष धार्मिक तथा सांस्कृतिक कार्यक्रमको तयारीमा हुनुहुन्छ? अल्बानी क्यालिफोर्नियामा रहेको असन बजार and New Looks Eyebrow and फेसनले तपाईँको सम्पूर्ण आवश्यकताहरू एउटै छानामुनि उपलब्ध गराउने भएको छ। ताजा खसीको मासु, सेलरोटी, सुकुटी, गुन्द्रुक, चामल, दाल, गेडागुडी, शुद्ध घिउ, अर्ग्यानिक तरकारी, फलफुल तथा विवाह, बास्नी, व्रतबन्ध तथा पूजाका सम्पूर्ण सामग्रीहरू एकै ठाउँमा उपलब्ध छ। यति मात्र होइन, आइब्रो थ्रेडिङ, साडी, लेहेङ्गा, ब्लाउज, फेसन तथा ड्रेस, पूजाका सामग्रीहरू, तामाका भाँडाहरू, विवाहका लागि माला, सिलाइ तथा विशेष अर्डरका सम्पूर्ण सेवाहरू पनि उपलब्ध छ। होम डेलिभरी तथा अर्डरका लागि आजै सम्पर्क गर्नुहोस्, 510-944-8113। Asan Bazaar and New Looks Eyebrow and Fashion, 600 San Pablo Ave, Unit 111 and Unit 211, Albany, California.
नमस्ते आदरणीय दर्शक श्रोतावृन्द, हाम्रो युट्युब च्यानल नेपाली डायस्पोरामा फेरि पनि हजुरहरूलाई हार्दिक स्वागत, नमस्कार, अभिवादन। हामी केही समयदेखि यो स्टुडियोको मर्मतको लागि अलिकति थाती राखेको थियौँ, फेरि यो सुरु गरिसकेको छौँ, यहाँलाई जानकारी गराउँछौँ। आज हाम्रो युट्युब च्यानलको यो स्टुडियोमा अतिथि आइसक्नु भएको छ। हामी विशेष गरेर प्रवासमा रहेका नेपालीहरूमध्ये कुनै विषय क्षेत्रमा दक्ष, सफल व्यक्तिहरूको कथा, उहाँहरूले गर्नुभएको सङ्घर्ष, उहाँहरूले बटुल्नु भएको अनुभव यहाँहरूसँग सेयर गर्ने गर्दछौँ, जसले गर्दा हामी र हाम्रो पुस्ताहरूको लागि प्रेरणाको स्रोत बनोस्। त्यसका लागि हामी पनि उपस्थित भइसकेको छौँ र हाम्रो अतिथि पनि उपस्थित भइसक्नु भएको छ। हाम्रो अतिथि, आजको अतिथि हुनुहुन्छ यहाँ क्यालिफोर्निया निवासी, उहाँको पसल बर्कलीमा छ, ह्यान्डिक्राफ्ट सफल व्यवसायी, विशेष गरेर टुरिस्ट रिलेटेड सामानहरू उहाँले बिक्री गर्नुहुन्छ, लाइफ इन्सुरेन्स एजेन्ट, अनि त्यसै गरेर समाजसेवी, अनि उहाँ चाहिँ विभिन्न कुरामा हात हाल्नुहुन्छ। उहाँलाई हामीले यहाँ निम्ताइसकेको छौँ। उहाँबाट हामीले धेरै कुरा सिक्नेछौँ। उहाँलाई स्वागत गरौँ। हजुरलाई यहाँ हार्दिक स्वागत।
नमस्कार अमरजी।
हजुर, आराम हुनुहुन्छ?
एकदम आराम। यहाँको सबै कुराले म आराम छु र यहाँसम्म आउन आज सफल भएको छु। धन्यवाद।
यहाँलाई सुरुमै हामीले स्वागत पनि गऱ्यौँ र धन्यवाद पनि। के अर्थमा धन्यवाद भन्नुहुन्छ भने तपाईँले सारा आफ्नो कामलाई थाती राखेर हाम्रो निम्तालाई स्वीकारेर यहाँ आइदिनु भयो। यो नै हाम्रो लागि गर्वको विषय हो। यसैबाट प्रष्ट हुन्छ कि हजुर समाजसेवी भन्ने कुरो। तपाईँको छोटो परिचयबाट सुरु गरौँ न।
फेरि पनि धन्यवाद अमरजी। हजुरले यो समय जसरी मलाई निर्धारण गरेर दिनुभयो, यसप्रति त झन् बढी म आभारी नै छु। त्यति धेरै व्यस्तता त होइन नै, र यद्यपि अब आफ्नो जिम्मेवारीहरूमा रहँदाखेरि व्यस्तता पक्कै भइन्छ र पनि आज यो एउटा उपयुक्त समय यहाँ मिल्न गयो र मलाई यो मौका दिनुभएको छ र यस निम्ति म यहाँको स्टुडियोसम्म आइपुगेको छु र मेरो आफ्नो पर्सनल इन्ट्रोडक्सनको जुन यहाँले अपेक्षा गर्नुभयो, म सूर्य सुनाम मेरो नाम र नेपालमा मेरो गोर्खाको पालुङटारमा घर र अहिले हालको बसाइ काठमाडौँमा मेरो परिवारसहित त्यहाँ। र म भने अहिले फेरि यो अमेरिकाको क्यालिफोर्निया राज्यको सान फ्रान्सिस्को सिटी अन्तर्गत बर्कलीको आसपासमा बस्ने गर्दछु र बाँकी मेरो जुन परिचय यहाँले दिनुभएको छ, सम्भवतः त्यो सबै म चाहिँ रिजर्भ गर्छु।
धन्यवाद। यहाँलाई मैले धेरै कोणबाट हेरेको छु, चिनेको छु र तपाईँ जस्तो व्यक्ति यो स्टुडियोमा आएर दुई चार शब्द बोलिदिनु भयो भने तपाईँबाट हामीले धेरै कुरो सिक्नेछौँ, जान्नेछौँ भन्ने अपेक्षा गर्दै यहाँ हजुरलाई निम्तो गरेको थियौँ। हजुर सुरुमै सफल व्यवसायी भनेर यहाँलाई म भन्न रुचाउँछु र नेपालबाट वर्षमा लाखौँ युवाहरू परदेशिन्छन्, जसले विकल्प जिन्दगीको एउटा केही गर्छु भनेर विकल्प खोजिरहेको हुन्छ। मेरो परिवारलाई, मेरो देशलाई म केही दिन्छु भनेर आफ्नो मातृभूमि, आफ्नो परिवार छोडेर परदेशिएको हुन्छ। त्यसमध्येमा तपाईँ पनि पर्नुहुन्छ जस्तो लाग्छ मलाई। तपाईँ परदेशिनुको कारण नेपालमा तपाईँहरू जस्तो युवाहरू त नेपालमै बस्नुपर्ने देश बनाउनको लागि, तर तपाईँ पनि परदेशिनुभयो। परदेशिनु पर्ने बाध्यता के थियो सूर्यजी?
धन्यवाद यो अत्यन्त गहिरो प्रश्नको निमित्त।
हजुर।
र यो प्रश्न यति भावुक छ, यहाँले एउटा विदेशिनुको कथालाई जसरी यहाँले खोजिरहनु भएको छ, एउटा युवा समग्र नेपालीहरू आफ्नो देशभन्दा बाहिर जाने जो परिवेश छ यसलाई जसरी यहाँले उठान गर्न खोज्नु भएको छ र यसले मलाई एकपटक पुनः म जहाँ जन्मिएँ त्यहीँ पुर्याएको मैले अनुभूति गरिरहेको छु यति बेला यहाँको प्रश्नसँगै।
हजुर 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 हजुर
म गोर्खाको पालुङटारमा जति बेला जन्मिएँ र हुर्किएँ त्यहीँबाट म शिक्षित भएँ।
हजुर
त्यसपछि जब म थोरै बाहिर आउने मेरो आफ्नो उमेरले मलाई पुर्यायो र म त्यहाँबाट काठमाडौँसम्म आइपुगेँ मेरो उच्च शिक्षाको निमित्त।
हजुर हजुर
र त्यहाँ पढ्ने क्रममा अब कसरी अगाडि बढ्ने भन्ने खालका विभिन्न बाटाहरू त हुँदै हुन्थे होलान्। यद्यपि एउटा यस्तो विषम परिस्थिति त्यो बेला आइपुग्यो जुन 2015 जुन विश्वलाई नै एउटा चकित पार्ने गरी नेपालमा भूकम्प गएको थियो। त्यो भूकम्पको लगत्तै देश, समाज, त्यहाँको परिवेश तहस नहस अवस्थामा थियो।
हजुर
सम्पूर्ण व्यवसायीहरूको व्यवसायहरू कोल्याप्स जस्तै भइसकेको थियो भने सबै मान्छे अन्यलमा थियो, कहाँ कति बेला के गर्ने कसो गर्ने, यी सबै सबै कुराले आक्रान्त भएको समयमा मसँग एक्जिस्टिङ भिजा थियो अमेरिकाको, किनकि म 2013मा पहिलोपटक अमेरिका आउने मलाई अवसर मिलेको थियो र त्यो अवसरपछि म अप एन्ड डाउन गरिरहेको हुन्थेँ करिब 3-4 पटकसम्म।
ए हजुर ए ए ए हजुर हजुर
र अनि 2017को बेला थियो त्यो भूकम्पपछि जुन भने, त्यसपछि चाहिँ मेरो पारिवारिक रूपमा मलाई पनि एउटा कुन बाटो समाउने, कता जाने, के गर्ने जस्ता कुरा आयो र समग्र मैले डेटाहरू हेरेँ।
हजुर
हामी सबै एउटा बाध्यतावश विदेशीका त छौँ नै, तर म फेरि एउटा फरक सोच राख्ने र फरक व्यवसाय गर्न सक्छु कि भन्ने मभित्र त्यो आशा त थियो नै, र पनि मैले त्यसैलाई आधार बनाएर म अमेरिका जान्छु भन्ने म निदोमा पुगेँ र मैले त्यसलाई चाहिँ एकदमै आफ्नो माटो, आफ्नो त्यहाँको सबै सुगन्ध छोडेर आएको अर्थमा त म बुझ्दिनँ अहिले पनि, किनभने त्यो एउटा केही बेटरमेन्टको लागि काहीँ कतै गइन्छ भने त्यसको एउटा लक्ष्य हुन्छ, त्यसमा एउटा ड्रिम हुन्छ र त्यो कालान्तरमा सक्सेस पनि हुन्छ। यो आधारमा चाहिँ म त्यो एउटा विषम परिस्थितिलाई लिएर चाहिँ म बाहिरिएको थिएँ। र अब अहिले चाहिँ यहाँले अघि नै भूमिकामा भने जस्तै सबै कुराहरूबाट म आफू बिस्तारै उठ्ने जुन सपना थियो त्यो सपनालाई चाहिँ उठाउँदैछु र अब अल्टिमेटली गोल त फेरि त्यही हो, एउटा एचिभमेन्ट लिउँ, एउटा विशाल देशमा आइसकेपछि, यति ठुलो राज्यमा, यति ठुलो संसारले चिनेको देशमा आइसकेपछि केही गरौँ भन्ने आँटका साथ म यहाँ अहिले छु र अब मैले जुन गर्न सकिरहेको छु सानो व्यवसाय, त्यसमा म एन्गेज भइरहेको छु। यिनै हो मेरो आफ्नो यहाँसम्म आइपुग्नुको त्यो ब्याकग्राउन्ड चाहिँ।
तपाईँ परदेशीको युवाहरूमध्ये एक युवा, धेरै धेरै परदेशीका युवाहरू जसरी बिहान आकाशमा ताराहरू बिलाउँछ, त्यस्तै हजारौँ युवाहरू आफ्नो रोजीरोटीको लागि कुनामा बसेर दुनामा खाइरहेको छ, बेखबर छ, बेखबर छन् धेरै नेपालीहरू। तर त्यसमध्येमा तपाईँ यस्तो युवा, म जिन्दगीमा के गर्छु भन्ने युवा तपाईँ अहिले ह्यान्डिक्राफ्ट व्यवसाय गरिरहनु भएको छ। यति ठुलो अमेरिकाको बजारमा तपाईँ एक सफल व्यवसायी भएर ह्यान्डिक्राफ्ट व्यवसायमा लागिरहनु भएको छ। यो ह्यान्डिक्राफ्ट व्यवसाय नै तपाईँले अँगाल्नुपर्ने कारण के थियो लाग्छ तपाईँ जस्तो बौद्धिक, म चाहिँ तपाईँलाई बौद्धिक व्यक्तित्वहरूमध्येमा तपाईँ पनि एक भन्छु म। तर तपाईँले एउटा जीवन स्तरलाई अलिकति के बेटर दिनुपर्छ, जीवन स्तरमा केही ल्याउनुपर्छ।
धन्यवाद।
नेपाल, म नेपाली हुँ, मनभरि नेपाल, नेपाली परिवार बोकेर
हजुर। हजुर।
यहाँ परदेशिनु भएको छ, यहाँ आउनुभएको छ, यहाँ बसिरहनु भएको छ र ह्यान्डिक्राफ्ट व्यवसायलाई अँगालिरहनु भएको छ।
हजुर।
खास तपाईँ त अरू अरू क्षेत्रमा तपाईँ लाग्नुपर्ने जस्तो मलाई त्यस्तो फिल हुन्छ, किन बौद्धिक व्यक्तित्व तपाईँ।
हजुर।
तर अरू क्षेत्र जस्तै राजनीति क्षेत्र हुन्छ, समाजसेवा क्षेत्र हुन्छ, अब हरेक धेरै क्षेत्र छ, त्यसमध्येमा तपाईँले ह्यान्डिक्राफ्ट व्यवसाय नै रोज्नुपर्ने कारण के थियो सूर्यजी?
हजुर, पुनः एकपटक यहाँलाई यो अत्यन्त मार्मिक प्रश्नमा म यहाँलाई फेरि एकचोटि धन्यवाद दिन चाहन्छु। र यहाँले जुन प्रश्न यति व्याख्यात्मक हिसाबले गर्नुभयो, यो प्रश्न मभित्र पनि आउने प्रश्न हो।
हजुर।
किनकि म आफूले आफैलाई प्रश्न गर्ने गर्दाखेरि म यहाँले भने जस्तै धेरै थोरै विभिन्न क्षेत्रमा इन्भल्भमेन्ट भए जस्तो देखिन्छु होला।
हजुर।
इभन मेरो केही साथी सर्कल, मेरो फ्यामिलीले पनि मलाई त्यो खालको परिचय दिन खोज्छन् कि हजुर अलि अर्कै विधातिर जानुपर्ने जस्तो मान्छे, तर यो एउटा व्यवसाय त्यो व्यापार व्यवसायमा एकदमै यो किन आइरहनु भएको छ भन्ने लाई मैले यहाँसँग यो जवाफलाई सबमिट गर्नु पर्दाखेरि चाहिँ के हो भने फेरि एकपटक मेरो त्यो ब्याकग्राउन्डमा थोरै जानुपर्ने हुन्छ। मैले पढेको बिबिएस अर्थात् ब्याचलर्स इन बिजनेस स्टडी थियो।
ए हजुर।
त्यो सैद्धान्तिक रूपमा व्यापार व्यवसायसँग रिलेटेड सब्जेक्ट हो, तर मसँग प्र्याक्टिकल्ली त फेरि थिएन।
हजुर।
अब व्यवसाय त के हो कसो हो भन्ने थियो। त्यसो भएपछि मैले सोचेँ आखिर व्यवसाय भनेको धेरै कुरालाई समेट्ने एउटा ठुलो इन्डस्ट्री हो। त्यसपछि अब त्यहाँ यदि आफू आबद्ध भइयो भने आफ्नो व्यक्तिगत त छँदैछ, त्यसले थोरै समाजलाई पनि, थोरै एउटा अन्य क्षेत्रका मान्छेलाई पनि त्यसमा समेट्न सकिन्छ भन्ने चाहिँ सुरुदेखि नै आउँथ्यो मलाई। र यहाँले प्रश्न गर्नुभयो जुन ह्यान्डिक्राफ्ट व्यवसाय, त्यो चाहिँ टुरिज्म इन्डस्ट्रीसँग रिलेटेड बिजनेस हो।
हजुर हजुर।
अब म फेरि त्यहीँ टुरिज्म इन्डस्ट्रीमा नै कसरी आइपुगेँ भन्ने जुन यहाँको प्रश्न छ, त्यो चाहिँ फेरि के हो भने मेरो बसाइ काठमाडौँमा रहँदा ठमेलको आसपास हुने गर्थ्यो, बसाइ नै त्यहीँ थियो।
हजुर। ए ए ए ए ए हजुर।
त्यसपछि अझ म जहाँ जन्मिएको थिएँ गोर्खाको पालुङटार, अघि नै पनि भने, त्यहाँ एउटा विश्वलाई चिनाउने एउटा अर्को एउटा मिसन हस्पिटल छ, आँप पिपल हस्पिटल।
हजुर। ए ए
त्यो जति बेला म चाहिँ सानो बच्चा थिएँ, सामान्य स्कुलमा पढ्दाखेरि त्यहाँ टुरिस्टहरूको निकै भिड लागेर जाने गर्थ्यो।
हजुर। हजुर। हजुर।
त्यो हस्पिटलतिर डक्टरहरू जाने, टुरिस्टहरू जाने मिसनमा। त्यस्तै गरी त्यो ट्राभल ट्रेकिङको लागि पनि टुरिस्टहरू व्यापक मात्रामा आउने। त्यहाँ चेपे नदी छ, त्यसको आसपासमा टेन्टहरू टाँगेर थुप्रै टुरिस्टहरू बस्ने। त्यसले चाहिँ एउटा देशलाई ठुलो योगदान पुर्याउने चाहिँ यो क्षेत्र रहेछ है, पर्यटन क्षेत्र। पर्यटकहरू यसरी नेपालमा आउँदो रहेछ भन्ने मलाई पर्यो। त्यसपछि ठमेलमा बस्ने क्रममा चाहिँ झन् बढी त्यो भिड देख्ने हुन्थ्यो।
हजुर।
अनि पछि जब म अर्को अध्ययनको लागि जब म पोखरा पुगेँ, फेरि पोखराको लेक साइडमा बसाइ भयो, त्यहाँ पनि टुरिस्टै टुरिस्ट।
ए
अनि मलाई काहीँ न काहीँबाट चाहिँ मैले यदि एकदमै प्रेरित गर्यो।
यो कुरोले तपाईँलाई प्रेरित गर्यो।
त्यसपछि मैले चाहिँ टुरिस्ट लाइनसँग, टुरिस्ट इन्डस्ट्रीसँग जोडिने कुन एउटा क्षेत्र हुनसक्छ त भन्दाखेरि मैले मेरो पढाइलाई सम्झेँ र मैले त्यसको सबै हिसाब किताब हेरेँ। हेर्दाखेरि चाहिँ टुरिज्म इन्डस्ट्री भनेको त निकै ठुलो इन्डस्ट्री हो है, र यहाँ चाहिँ म के गर्न सक्छु त भनेर मैले चाहिँ ह्यान्डिक्राफ्ट भनेको आज पनि विश्व बजारमै एउटा नेपालको हस्तकला यस्तो पावरफुल सेन्टर हो, यस्तो पावर हाउस हो नेपाल वास्तवमै भन्ने हो भने यो ह्यान्डिक्राफ्टको लागि। त्यहाँको हस्त निर्मित सामानहरू, हस्तनिर्मित कपडाहरू र त्यसबाट बनाइने विभिन्न डिजाइनहरू लगायत अन्य थुप्रै कुराहरू चाहिँ त्यो बजारमा पाइन्छ। अनि मैले त्यसलाई चाहिँ सोचेँ, अब यो चाहिँ कहिले पनि मर्दैन। जसरी एजुकेसनलाई हामी एउटा नेभर इन्डिङ प्रोसेस भन्छौँ भने यो फेसनेबल कुरा पनि नेभर इन्डिङ, यो कहिले अन्त्य हुँदैन।
कस्तो मिठो कुरा। हजुर।
किनकि त्यति बेला मान्छेले त्यसैले मेरो अब अहिले हुन त यहाँले प्रश्नमा सोध्नु होला मेरो व्यवसायको नाम क्विल फेसन, मैले नै भने यहाँलाई। त्यो क्विल फेसन भन्ने पनि त्यस्तै छ कि फेसन जोडिएको छ त्यहाँ, जुन कुरा फेसन चाहिँ कहिले अन्त्य हुँदैन। मेरो आफ्नो अनुभवमा र मलाई लाग्ने कुरा के हो भने मान्छेले त्यति बेला मात्रै सम्भवतः फेसनलाई भुल्छ होला, अर्थात् ऊ चाहिँ फेसन बिना हिँड्न सक्छ होला जति बेला अब दुर्भाग्यवश ऊ मेन्टल अवस्थामा पुग्यो, अर्थात् उसले अब के हो भन्ने नै बुझेन भने त्यति बेला चाहिँ उसलाई नचाहिएला यो फेसन जस्तो कुरा, नत्र अन्यथा त जति बेला पनि यो त चाहिने कुरा हो नि त भनेर अनि मैले फेसन भनेर नामको पछाडि राखेँ, त्यसको अगाडि क्विल भन्ने त मेरो आफ्नो ब्रान्ड छँदैछ। त्यसरी मैले चाहिँ ह्यान्डिक्राफ्ट, अब फेसनले मात्रै पुगेन र नेपालको सम्पूर्ण वस्तुहरू यहाँसम्म ल्याएर आज पनि 1980s मान्छेहरू जति बेला नेपाल सम्झिन्थ्यो त्यो मान्छेहरूले गएर ठमेलको कुना कुनामा, यहाँले भने जस्तै पाटनको विभिन्न कुना कुनामा, भक्तपुरका विभिन्न ती ऐतिहासिक ठाउँहरूमा गएर टुरिस्टहरूले रिसर्च गर्ने, टुरिस्टहरूले त्यहाँ बनाइएका मास्कहरू, विभिन्न हस्तकलाहरूले बनेका ती प्रडक्टहरूलाई चाहिँ ल्याएको सायद आज हामी सम्झिन सक्छौँ। तर त्यो 1980s मान्छे आज सायद धेरै मान्छे कम भइसकेको छ। तर अब अहिलेको जेनेरेसन त नयाँ छ, त्यसलाई पनि हामीले फेरि त्यो नेपाल त चिनाउनै छ र नेपालको त्यो भक्तपुर, त्यो पाटन, त्यो काठमाडौँको ठमेल, यो सबै ठाउँमा चिनाउनको लागि त त्यहाँ के के पाइन्छ भनेर हामीले यहाँ देखाउन सक्यौँ भने कम्तीमा यहीँबाट मान्छे त त्यो बेलाको हिस्ट्री सम्झिन्छ भनेर मैले चाहिँ ह्यान्डिक्राफ्टलाई नै रोजेँ र ह्यान्डिक्राफ्टमा फेरि निकै ठुलो सम्भावना पनि देखेँ र यही सम्भावनालाई मैले चाहिँ आफ्नो पुँजी ठानेर म चाहिँ यही व्यवसायमा आबद्ध गरेर अगाडि बढेको छु अमरजी।
म अस्ति तपाईँको पसलमा गइरहँदा मलाई एउटा कुरोले यति मन छोयो।
हजुर।
तपाईँ कस्टमर आइरहँदा
हजुर
सुरुमै welcome गरेर यो नेपालको प्रडक्ट, नेपाली प्रडक्ट, नेपालबाट ल्याइएको प्रडक्ट भने सुरुमै नेपालको नाम लिनुभयो के।
हजुर, हजुर, हजुर।
तपाईँ जस्तो एउटा हजारौँ युवाहरू परदेशिएको छ, लाखौँ युवाहरू परदेशिएको छ, तर तपाईँ एक व्यक्ति हुनुहुन्छ कि तपाईँले यस्तो व्यवसाय गर्नुभएको छ कि हरेक तपाईँको कण कणमा, तपाईँको शब्द शब्दमा नेपाल र नेपाली प्रडक्ट भन्नुहुँदैछ।
हजुर, हजुर हजुर।
हरेक टुरिस्टलाई welcome गरेर यो नेपाली प्रडक्ट, यो नेपालबाट आएको भनेर यसरी नेपाललाई चिनाउने काम तपाईँ शब्द शब्दमा दिनमा 50 चोटि नेपाल र नेपाली भन्नुहुन्छ।
हजुर, हजुर।
त्यसमा स्याल्युट छ हजुरलाई।
धन्यवाद अमरजी।
तपाईँ जस्तो युवाहरू विश्वको जुनै कुनामा गए पनि नेपाल र नेपाली भनेर सम्झियोस्, नेपाल र नेपालीको लागि के होस् भनेर गरोस्, त्यो हो नेपाली। तपाईँलाई स्याल्युट गर्दै म भन्न चाहेँ,
हजुर,
यो क्विल फेसन नाम किन जुराउनु भयो, किन राख्नुभयो? यो विश्व बजार, यो अमेरिकाको ठुलो बजारमा, प्रतिस्पर्धाको बजारमा तपाईँको क्विल फेसन बजारमा छ, चलिरहेको छ, चलाइरहनु भएको छ, सेवा सुविधा जनतालाई दिइरहनु भएको छ।
हजुर, हजुर।
कसरी सम्भव भयो, कसरी सम्भव भइरहेको छ?
हजुर।
के के सामान खोज्नका लागि तपाईँको पसलमा हामीले जानुपर्छ, हामी त्यहाँ किन आउने, सेवा सुविधा कस्तो छ?
कति धेरै विषयलाई समेटेर यति सरल तरिकाले यो प्रश्न यहाँले सोध्नु भएको छ। मलाई फेरि एकपटक भावुक बनाइसकेको छ यहाँको प्रश्नले कि मैले पटक पटक दोहोऱ्याउने त्यो शब्द नेपाल, त्यो सबै कुरा त्यहाँको प्रडक्टलाई यहाँ ल्याएर बजारमा मैले ओछ्याइरहँदाखेरि त्यसले साँच्चै मलाई फेरि त्यो जसले बनायो, म चिन्दिनँ पर्सनल्ली जसले बनाउनुहुन्छ उहाँ, त उहाँलाई त म चिनेको हुँदिनँ यहाँबाट, तर मलाई त्यहाँ उहाँलाई देख्छु क्या त्यो प्रडक्टमा कसरी बन्यो होला, हाम्रो नेपाली कति महान छ, नेपालीको कति ठुलो कला छ, यो कुराले पटक पटक मलाई छोइरहन्छ। त्यसपछि त झन् अब एब्भियसली म नेपाली प्रडक्ट बेच्ने एउटा व्यवसायी, अब त्यहाँ आउने त मेरो टार्गेट फेरि मैले भनिहालेँ मेरो पसलै टुरिस्ट बेसमा भएको भएर आउने त सबै अधिकांश टुरिस्ट नै आएको हुन्छ। अनि त्यो टुरिस्टलाई एकपटक नेपाल भन्न मलाई यस्तो मन लाग्छ कि त्यो कसरी कसरी आइहाल्छ क्या त्यो मेरो आफ्नो हिसाबले। अनि अझ यहाँले भनौँ, जब पसलमा मेरो कस्टमर इन्ट्री हुन्छ, मैले अधिकांश समय नेपाली टोपी लगाएर बस्ने पनि गर्छु। त्यो टोपीमा चाहिँ म के देख्छु भने मेरो सगरमाथा, त्यो सगरमाथामा बहने त्यो चिसो हावा, यी सबै कुरा म त्यहाँ पाउँछु है, त्यो सबै कुरा पाइरहेको हुन्छु।
वाह, कस्तो मिठो शब्द। हजुर हजुर
अनि अब मेरो अब भित्र मनभित्र चाहिँ के हुन्छ भने यो टुरिस्टसँग म स्टार्ट कुराकानीको सुरुवात चाहिँ कहाँबाट गर्न सक्छु, अनि न व्यवसाय हुन्छ।
हजुर।
त्यो मेरो फर्मुला भन्नुहोस्, मेरो त्यसलाई अब टेक्निकल केही कुरा भन्नुहोस्, यहाँले जसरी बुझ्नुहुन्छ बुझिदिनुहोस्। तर मेरो कुरा चाहिँ के हो भने त्यो टोपी लगाइसक्दाखेरि जब त्यो टुरिस्ट छिर्छ उसको लागि त्यो टोपी यति नौलो बनिदिन्छ क्या, oh I like your hat भनिदिन्छ।
ए
त्यसपछि अब मेरो कुराकानीको सुरुवात त त्यसैबाट भयो नि त।
हो।
अनि म त्यसपछि त त्यो एज अ स्टार्टर पोइन्ट भनौँ न, कुरा स्टार्टर फर कन्भर्सेसन भन्छ नि, कुराकानीको सुरुवात गर्ने एउटा त केही त बिन्दु चाहियो नि त। त्यो भएपछि त्यो टोपीबाट उसले चाहिँ टोपीलाई मन पराउन थाल्छ, अनि what is this भन्दै जान्छ। अनि त म त्यसबाट त उसको साइकोलोजी पनि बुझ्न सक्छु, अनि उसलाई म अड्याउन सक्छु मेरो दोकानमा, मेरो त्यो स्पटमा। अनि त्यसपछि त्यो टोपीबाट हुने कुराकानी, टोपीको अब उसले हिस्ट्री खोज्न थाल्छ, टोपी के हो यो भन्छ, कसो भन्छ, यस्तै भन्ने क्रममा चाहिँ बुझाउँदै पनि जान्छु। सँगसँगै अब उसलाई मैले इन्गेज गराइदिन्छु उसो मेरो सेन्टरमा। अनि ऊ त अब दायाँ बायाँ सबै देख्छ, अनि उसले त्यति नै बेला अर्को चिज देख्दा अब प्रश्न त्यहाँ अर्को गर्छ। अनि यसरी चाहिँ म उसलाई अब मेरो व्यवसायमा चाहिँ उसलाई बिस्तारै डाइभर्ट गर्छु र म सक्सेस हुन्छु उसलाई मेरो प्रडक्ट बेच्नको लागि। त्यो एउटा कुरा रह्यो। अनि त्यसै गरी अब यहाँले जुन फेरि अर्को जिज्ञासा राख्नुभएको छ, टुरिस्ट पसल त भन्नुभएको छ, तर हामी जस्तो मान्छे अर्थात् नेपाली बजार, नेपाली मान्छे त्यहाँ आउँदा के को लागि आउने, के पाउने, कसरी के त्यो छ, जुन यहाँको अर्को थप प्रश्न छ। त्यो फेरि के हो भने मैले नेपाली पसल हो, नेपाली प्रडक्ट छ, ह्यान्डिक्राफ्ट प्रडक्ट छ र पनि त्यो सबै टुरिस्टलाई मात्रै टार्गेटेड पनि छैन।
छैन।
किनकि कतिपय त अहिले पनि नेपालको त्यो कुना कुनाबाट आएको सामानलाई हेर्न छुन चाहन्छ नि त, त्यहीँ गएर छुन हेर्न त फेरि अर्को समस्या पनि छ।
हो। अस्ति मैले कहिले नदेखेको सामान तपाईँकोमा पाएँ क्या, देखेँ क्या।
एकदम हो हो, त्यस्तो छ क्या। त्यसो भएपछि अनि त्यसले गर्दा पनि केही हदसम्म नेपालीले पनि आउँदाखेरि जसरी यहाँले त्यसलाई एउटा ओहो यो त मैले नेपालमै देखेको कुरा यहाँ पनि देखेँ भन्ने जुन लाग्यो, त्यस्तै धेरैलाई त्यो नदेखिएको कुराहरू हुनसक्छ जुन चाहिँ त्यहाँ आइपुग्दा उहाँले देख्नुहुन्छ र ए यो त म त।
हजुर।
र अधिकांश समयमा चाहिँ अझ फेरि भनौँ, जब जब कोही नेपाली, त्यो त फेरि एउटा यस्तो एउटा लोकेसनमा पनि छ, बाई the way मेरो आफ्नो बिजनेस सेन्टर धेरै लोकेसनमा छ, जुन चाहिँ युनिभर्सिटी अफ क्यालिफोर्नियाको नजिकै छ, युसी बर्कली होइन, जो चाहिँ सान फ्रान्सिस्को बे एरिया अन्तर्गत यो डाउन टाउन बर्कलीको यो युनिभर्सिटी अफ क्यालिफोर्नियाको आडैमा छ, जुन चाहिँ एकदमै स्ट्रिट ट्राफिकहरू बढ्ने ठाउँ हो त्यो।
लोकेसन बताइदिनुहोस्।
र स्टुडेन्ट बर्कली हाई स्कुल लगायत बर्कलीका विभिन्न त्यहाँका रेसिडेन्सियल मान्छेहरूको धेरै ठुलो भल्युम छ त्यहाँ। त्यस्तो ठाउँमा मेरो पसल पनि भएको हुनाले अधिकांश समय अब फेरि बार्ट स्टेसन नजिक छ, हामी नेपालीहरू कामको सिलसिलामा ओहोरदोहोर गर्ने क्रममा नेपालीहरू जब टाढैबाट देख्नुहुन्छ। अझ अर्को कुरा, म नेपालको एकदमै धुनहरू बजाइदिइरहेको हुन्छु त्यहाँ, नेपाली धुनबाट त्यो टुरिस्टहरूलाई पनि अलिकति मन्त्रमुग्ध पार्ने तरिकाले र नेपालीले पनि सजिलै पहिचान गर्न सकोस् कि यहाँ नेपालीको एउटा पसल छ कि क्या हो भन्ने परोस् भनेर पनि त्यो गरिन्छ। त्यो गर्दाखेरि त्यो धुन सुनेर आउनेहरूले चाहिँ अवश्य नेपाली सामान देखेको हुन्छ र उहाँहरूले नेपालको पनि अब टोपी नै हुनसक्छ लगायत अरू थुप्रै कुराहरू चाहिँ त्यहाँबाट पाउनुहुन्छ। र अर्को कुरा अब एकदमै महत्त्वपूर्ण प्रश्न यहाँको थियो कि यो क्विल फेसन नै यहाँले कसरी चाहिँ जुराउनु भयो, क्विल फेसनको नामाकरण कसरी गर्नुभयो भनेर चाहिँ अलि थोरै व्याख्या गर्नै पर्ने हुनसक्छ। तर म छोटोमा यहाँलाई के भनौँ भने क्विल जो मेरो फर्स्ट नेम छ QUILL, यो क्विल भनेको चाहिँ के हो भने यहाँलाई पनि जानकारी सबैलाई छ नै। यो क्विल भनेको एउटा चराको प्वाख हो, फेदर। त्यो प्वाख चाहिँ एउटा यस्तो चिज हो कि त्यसलाई नै क्विल भनिन्छ फेरि है। त्यो प्वाखलाई हामी त प्वाख भन्छौँ तर त्यो क्विल भनिन्छ त्यसलाई। र त्यो क्विल, त्यो एउटा चरा जो एउटा पन्छी, अब उसको लागि हामी त सचेत एउटा मान्छेले अब आफ्नो शरीर ढाक्नको लागि विभिन्न लुगा कपडा लगाउँछौँ र आफूलाई एकदम गेटअपमा राख्छौँ भने एउटा बिचरा एउटा चराले उसको शरीरलाई केले ढाकेको हुन्छ त नि भन्दा उसको त कपडा भन्नुहोस्, उसको पोसाक जेसुकै हो, त्यो केवल त्यो प्वाखले ऊ छपिएको हुन्छ।
हो भने चरालाई पनि त्यो एउटा कपडा चाहिन्छ भन्ने एउटा इन the sense त्यो एउटा कुरा। नेक्स्ट, अब त्यही क्विलबाट त्यो चराका प्वाखहरूबाट फेरि त्यसलाई पुरै चाहिँ प्रोसेसिङ गरेर त्यसबाट विभिन्न भुवाहरू तयार गरेर विभिन्न त्यो भुवाहरूबाट हामीले लगाउने ज्याकेट, हामीले लगाउने अन्य पोसाकहरूमा पनि त्यसको केही पोर्सनहरू चाहिँ बाट बनेको हुन्छ हामीले लगाउने कपडा पनि। त्यो आधारमा पनि क्विल भनेको त्यो त्यता पनि मैले कनेक्ट गरेँ भने। र अर्को कुरा फेरि हामीले क्विल त भन्छौँ, तर एउटा यस्तो बेला थियो जति बेला कलमको पनि आविष्कार भएको थिएन। हाम्रा पुर्खाहरूले सायद कसरी लेखपढ गर्नुभयो आज हामी इतिहासमा त पढ्न सक्छौँ, तर हामीले प्रत्यक्ष भोगेका छैनौँ। र पनि त्यो क्विल भन्ने प्वाखले त्यति बेला लेख्ने काम गरिन्थ्यो, जसरी मसीमा त्यो चराको प्वाखलाई चोबलेर अनि त्यसले चाहिँ लेख्ने गरिन्थ्यो। इभन एउटा क्विल भनेर लेख्नु पर्यो भने पनि केले लेख्यो त नि आखिर? त्यही प्वाखले लेख्यो। क्विल भन्दा पनि त्यही क्विल लेख्न पनि प्वाखै चाहियो, अनि मात्रै क्विल भयो। त्यसरी मैले यसको धेरै ठुलो अर्थ मेरो हिसाबले, अब अरूलाई त त्यति ठुलो त नलाग्ला, तर मलाई चाहिँ जति बेला मैले रिसर्च गर्दै थिएँ क्विललाई, त्यो क्विल चाहिँ त्यो अर्थमा मैले चाहिँ जुराएँ नाम, र आज त्यो एउटा युनिक नाम पनि बनेको छ र मेरो आफ्नो ह्यान्डिक्राफ्ट बिजनेसमा त्यो सुहाउँदो नाम बनेको छ। र यहाँले जसरी फेरि त्यो नामलाई विशेष मन पराइदिनु भयो, हजुरलाई म के भनौँ, अब म धन्यवाद फेरि भन्न चाहन्छु।
यति राम्रो शब्द, यति राम्रो विचार, यति राम्रो भावना, छातीभरि नेपाल, मनभरि मस्तिष्कभरि नेपाल,
धन्यवाद। हजुर। हजुर।
अनि व्यवसाय, जुन व्यवसाय यस्तो व्यवसाय छ जसले नेपाललाई पटक पटक नेपाल र नेपालीको शानलाई चिनाउने गर्दछ, त्यसमा आबद्ध हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
यहाँको व्यवसायको सफलताको कामना हामी अवश्य पनि गर्छौँ।
हजुर, धन्यवाद।
यहाँको व्यवसाय सफल हुँदै जाओस्।
हजुर।
तपाईँ जस्तो व्यवसायीहरूलाई
हजुर।
बे एरियामा रहेका नेपाली सङ्घ संस्थाहरू धेरै छन्।
हजुर।
यो सङ्घ संस्था, यो अमेरिकाको सरकारले यो सानातिना व्यवसायहरूलाई
हजुर।
उत्साह दिनको लागि केही गरोस् भन्ने मलाई लाग्छ। तपाईँलाई कस्तो लाग्छ?
कस्तो राम्रो प्रश्न यहाँको फेरि पनि। एकदमै यहाँले उठाउनु भएको यो प्रश्नले फेरि एकपटक यस्तो एउटा मनभित्र छुट्टै तरङ्ग आउँछ। त्यो भनेको के भने मैले पनि मेरो आफ्नो जीवनको कालखण्डमा विभिन्न समयमा विभिन्न देशहरू घुम्ने मौका पनि पाएको छु।
हजुर,
सबभन्दा पहिला त भनौँ, अब म नेपालमा भएको हुनाले र नेपालबाट म पहिलोपटक 2009मा चाइना गएको थिएँ। चाइनाको कुनमिङमा एउटा ठुलो मेला हुन्थ्यो, त्यो बेला त्यहाँ पुगेको थिएँ। त्यसपछि मैले बल्ल बुझेँ कि यो बिजनेसको पावर, त्यसपछि यसले लिने क्षेत्र सबै देखेँ। त्यसपछि पटक पटक पढेर गरेर अमरजी, मैले यहाँलाई डेटामै भन्छु, म 17 पटक चाइनाको विभिन्न स्टेटहरूमा पुगेको छु, थुप्रै प्रोभिन्स, 17 चोटि म चाइना पुगेको मान्छे। त्यसपछि आएर सायद त्यसैको बेसमा होला मलाई 2013मा मैले बिजनेस भिसा जहाँ अमेरिकन एम्बेसीमा गएर एप्लाई गरेँ। त्यसपछि मैले त्यो सहजै मैले प्राप्त पनि गरेँ कि जति बेला म युरोप पनि गएको थिइनँ।
युएसए अमेरिकालाई thank you भन्नुहुन्छ, भन्न चाहनु?
म यति भन्छु र मलाई अहिले पनि मेरो यो कानमा त्यो कन्सुलरले मलाई भनेको त्यो शब्द अहिले पनि आउँछ, thank you. मैले जब मेरो आफ्नो इन्टरभ्यू दिएर उहाँहरूले जसरी मलाई छनौट गरेर अमेरिकालाई जुन भिसा प्रदान गर्नुभएको थियो, त्यति बेला भनेको एउटा शब्द थियो क्या, thank you Mister Sunam, you are most welcome to United States of America, thank you so much, congratulation.
oh वाह।
अहिले पनि त्यो वर्ड मलाई आइ नै रहन्छ। त्यसपछि मैले त्यो चाइनामा विभिन्न सिकेका देखेका कुरा, त्यहाँको सरकारले त्यो व्यवसायहरूलाई गर्ने कुरा, यी सबै कुरा जे होस् एउटा युनिभर्सिटी जस्तो चाहिँ मेरो बन्यो क्या।
तपाईँले त भनेको मतलब तपाईँले त नेपाल बोकेर विश्वको धेरै कुनामा पुग्नुभयो, नेपाल बोक्नुभयो।
अनि हजुर म बोकेको छु, मैले भुटानमा गएर व्यवसायको लागि पनि त्यहाँ गरेको छु, रिसर्चहरू लगायत त्यहाँको एक्जिबिसनलाई स्टडी गर्ने कुरा गरेँ। पछि म बेलायत गएँ होइन, लन्डनमा पनि मैले छोटो समयमा पनि त्यहाँ आफ्नो व्यवसायलाई चिनाउन चाहिँ कोसिस गरेको थिएँ, तर अब त्यति बेला चाहिँ छोटो समय थियो र पनि म त्यहाँबाट फेरि अमेरिका आएँ। र अब बाँकी त अब हाम्रो वरिपरिको देशहरू इन्डिया, भुटान अनि बङ्गलादेशहरू त गइ नै रह्यो। त्यसपछि यिनै यिनै देशहरू म घुम्ने क्रममा चाहिँ देखेँ मैले, नेपालीहरू त जहाँ पनि छ, तर फरक खालको बिजनेस गर्न सकियो र भने त यसले नेपाललाई केही न केही त कन्ट्रिब्युसन त दिन सकिन्छ नि त भन्ने चाहिँ मलाई लाग्यो। र जुन कुरा चाहिँ फेरि अमेरिकामा आज आएर मैले सहजै यहाँको विधि प्रक्रियाहरूलाई फलो गरेर जुन बिजनेस इस्टाब्लिस गर्न सकेँ, यहाँको कानुन होइन, यहाँको सबै कुराहरू त मैले फेरि लिनु पर्यो नि त, त्यो सहजै मैले लिएको अनुभव पनि गरेको छु। र अब व्यवसाय हामी जस्तो एउटा नेपाली प्रडक्टलाई विश्व बजारमा ल्याउने एन्टरप्रेन्योरसिप जुन चाहिँ हामी छौँ, यस्तो मान्छेहरूलाई चाहिँ अझ बढी यहाँको स्थानीय सरकारले होस् या यहाँको स्टेट गभर्मेन्टहरूले होस्, जहाँ जहाँबाट यसको हामीलाई केही गर्न सकिन्छ त्यो चाहिँ थप यो राज्यले गरेमा म जस्तो एउटा नेपाली जसरी त्यहाँको बनेको सामानलाई ल्याएर बेच्न सफल भइरहेको छु, अन्य अरू पनि नेपाली आएर त्यो गर्न सक्यो भने अझ बढी हामीलाई ठुलो मद्दत पुग्थ्यो होला। र यसले डेफिनेटली एउटा नेपालको सानो घरभित्रसम्म यसको कन्ट्रिब्युसन पुग्छ, जुन मैले गर्ने जमर्को चाहिँ गरेको छु।
कति राम्रो,
केही हदसम्म म आफू सफल भएको पनि अनुभूति गरिरहेको छु।
धेरै राम्रो सुनमजी, धेरै राम्रो सूर्यजी, धेरै राम्रो।
हजुर हजुर
तपाईँ सफल व्यवसायी मात्रै नभएर तपाईँ समाजसेवी पनि हुनुहुन्छ। मेरो आँखाले, मेरो मनले देखेको छ।
हजुर हजुर
हुन त लाखौँ परदेशीको युवाहरूले नेपालमा बाढी पहिरो जाँदा, भूकम्प जाँदा, कोही क्यान्सर लाग्दा, टिबी लाग्दा, हरेक क्षेत्रमा नेपाली प्रवासमा रहेका नेपालीहरूले आफूले एक पैसा दुई पैसा नखाई नखाई भोकै तिर्खे रहे पनि कमाएको एक दुई पैसा पनि सहयोग गरिरहेको छ।
यस हजुर हजुर
त्यसमध्येमा तपाईँ पनि हुनुहुन्छ।
हजुर धन्यवाद।
तपाईँले मलाई एक दिन यहाँ डोनेसन भन्नु बित्तिकै धेरै प्रकारको डोनेसन भएको हुनाले मान्छेहरू अलिकति डराउँछन्।
हजुर हो नि।
त्यसमध्येमा थोरै मान्छेले राम्रो चाहिँ तपाईँको डोनेसन उठाएर राम्रो ठाउँमा ठिक ठाउँमा दिइरहेको हुन्छ र अलिक मान्छे त्रसित पनि हुन्छ, आफ्नो पसिना खेर नजाओस् भन्ने सोचाइ हुन्छ।
हजुर हजुर एकदम।
तपाईँले साथीभाइसँग दाँत निच्याएर आफू सानो भएर निहुरेर गुलामी गरेर के गरेर हुन्छ भए पनि म कसैको ज्यान बचाउँछु, एउटा नेपालीको ज्यान बचाउँछु भनेर डोनेसन तपाईँले सङ्कलन गरिरहेको देखेको थिएँ।
हजुर हजुर हजुर
त्यसमा तपाईँलाई सल्युट छ।
हजुर धन्यवाद।
तपाईँ जस्तै नेपाली युवाहरूको पसिनाले कसैको ज्यान बच्छ भने बचाउनुपर्छ भन्ने तपाईँको यो मन, तपाईँको विचार, तपाईँको भावनाप्रति स्याल्युट गर्दै के कुरोले तपाईँलाई यो समाजसेवाप्रति प्रेरित गर्यो त सूर्यजी?
हजुर हजुर धन्यवाद अमरजी। यहाँले सुरुदेखि नै मलाई निकै विषयहरूले एकदम तरङ्गित बनाइ नै रहनु भएको छ, फेरि पुनः एकपटक तरङ्गित बनाउनु भएको छ। मैले सुरुमा नै भनेको थिएँ कि म सायद यो व्यापार क्षेत्रमा लाग्ने त्यस्तो फेसको मान्छे पनि होइन, त्यो टाइपको पनि होइन, किनकि अब व्यवसायमा त फेरि अनेक खालका हुन्छ, नाफा नोक्सानका कुरा हुन्छन् होइन, ती कुराको क्यालकुलेसन गर्न सक्ने कुरा हुन्छ, केही न केही कसैलाई अलिकति अब त्यहाँ विभिन्न बार्गेनिङका कुराहरू हुन्छन्, त्यो फेरि मलाई पर्सनल्ली गर्न धेरै मन नलाग्ने होइन। नेपालीले भर्खरले कति मेहनतले बनाएको एउटा प्रडक्ट छ, यहाँसम्म ल्याइ पुर्याउँदा उसँग त्यो कस कास गरेर ल्याउँदा गाह्रो कुरा हो जस्तो लाग्थ्यो। त्यसैले म थोरै अरू क्षेत्रमा लाग्नुपर्ने मान्छे त हो नै, र किनकि म फेरि मेरो हेर्नुहोस् जबको कुरा गर्ने हो भने मैले जति बेला एसएलसी पास गरेर जुन त्यो भ्याकुम हुन्छ त्यो टाइममा म सबभन्दा पहिला प्रिन्टिङ प्रेसमा सानो काम गर्थेँ। त्यो काम गरिसकेपछि पछि फेरि म टिचिङ ब्याकग्राउन्डमा गएँ। म जति बेला मैले ब्याचलर गर्दै थिएँ त्यति बेला हेर्नुहोस्, अब यो एउटा एकदमै अब के भन्ने होइन, यो अलिकति भावुक बनाउने कुरा, म बिहानमा ट्युसन पढाएर बच्चाहरूलाई फ्युचर स्टार्स बोर्डिङ स्कुल ल जाउलाखेलमा छ, त्यो विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई बिहानमा म ट्युसन पढाएर दिउँसोमा गएर म अर्को केही काम गरेर अनि बेलुकाको नाइट सिफ्टमा चाहिँ म कलेज पढेर आएको एउटा मान्छे भनेपछि अनि म टिचिङ ब्याकग्राउन्डकै भएको भएर म टिचिङतिर गएँ र टिचर पनि भएँ केही समय पोखरामा, पोखराको बोर्डिङ स्कुलहरू त्यति बेला त्यहाँ पढाउँथेँ। अनि तर मलाई के भयो भने जब म टुरिज्म इन्डस्ट्रीमा पुगेँ र अझ बढी एउटा दुर्भाग्यको कुरा जति बेला एउटा नेपालमा ठुलो घटना घट्यो 2058 सालमा जुन रोयल फ्यामिलीको केस घट्यो, त्यसपछि टुरिज्म इन्डस्ट्री वास्तवमा धक्का लागेको त्यहाँबाट हो है।
टुरिज्म इन्डस्ट्रीमा ठुलो धक्का दिएको चाहिँ त्यो घटनाबाट हो। त्यसपछि त मलाई त अब टुरिज्म क्षेत्रमा भर्खर प्रवेश गरेको, टुरिज्म क्षेत्र फेरि बिग्रिन लाग्यो भनेपछि काहीँ न काहीँबाट चाहिँ जोडिनुपर्छ भनेर अघि नै भनेका कुराहरू नै फेरि दोहोरिन सक्छ। तर त्यो होइन कि म फेरि टुरिज्म इन्डस्ट्रीमा चाहिँ छिरेँ। तर अब त्यो मेरो ग्राउन्ड त्यस्तो भएर होला, मेरो आफ्नो जन्मिएको त्यो गोर्खाको माटोले पनि त्यस्तै बनायो कि के गर्यो थाहा छैन। किन किन फेरि मलाई यसबाट केही कमाएँ भने पनि मेरो धेरै ठुलो म आफै मात्रै गरौँ, केही मात्रै गरौँ यस्तो चाहिँ होइन, केही न केही पार्ट चाहिँ समाजलाई पनि जाओस्। र हजुरले भने जस्तै कसैको जीवनमा मेरो सानोभन्दा सानो अंशले केही चेन्ज दिन्छ भने चाहिँ why not भनेर म चाहिँ समाजतिर पनि त्यो छु। र अहिले पनि मैले अब हो मेरो व्यवसायमा केही प्रफिटेबल निकै राम्रो हुन्छ त्यो बिजनेसमा चाहिँ है, टुरिस्ट बिजनेस भएको भएर। अनि तर म चाहिँ त्यहाँबाट आम्दानी भएपछि चाहिँ थोरै भए पनि नेपालको कुनै पनि क्षेत्रमा काहीँ कतै स्कुललाई सानो केही सहयोग गर्नु पर्यो अथवा कुनै बिमारीहरूलाई केही गर्नु पर्यो भने चाहिँ इभन मेरो व्यापारबाट भएको आम्दानीबाट पनि म छुट्याएर दिने गर्छु। जुन कुरा यहाँ त झन् अब मैले सकेको आफ्नो ठाउँबाट गरि नै रहेको छु। यो पनि मेरो थप एउटा विषय हो।
तपाईँको मन यति कोमलो रहेछ, मैले बुझिसकेँ। अघि चट्ट यो गुम्बा घुमाउँदाखेरि म यो तामाङ कमिटीलाई केही सहयोग गर्छु, थोरै होस्, सहयोग भनेको त धेरै हुँदैन, थोरै होस्, तर यो तामाङ कमिटीले कति राम्रो काम गरेको रहेछ, म सहयोग गर्छु भनेर भन्नुभयो नि, हेर्न साथ क्या यति राम्रो कुरो गर्नुभयो।
हजुर हो, हजुर
र हामी कार्यक्रमको अन्त अन्तमा छौँ।
हजुर।
र तपाईँले यो बे एरियावासी, बे एरियाको जनतालाई
हजुर
के भन्न चाहनुहुन्छ आफ्नो व्यवसायको बारेमा? आफ्नो व्यवसायमा आइदिनुहोस् अथवा यस्तो यस्तो पाउँछ, के के भन्न चाहनुहुन्छ अन्तमा?
हजुर, अब यो व्यक्तिगत कुरादेखि लिएर व्यावसायिक कुरा, यहाँको सामाजिक कुरा, यहाँको अहिलेको नयाँ परिवेशसँग म्याच हुने खालको कुराकानी जुन यहाँले उठाइरहनु भएको छ, त्यसले मलाई उद्वेलित बनाइ नै रहेको छ पटक पटक। पक्कै हो अब कि एउटा व्यावसायिक सेन्टरमा हाम्रा मान्छे पनि आउन सक्नुहोस् भन्ने त त्यो अपेक्षा राख्ने कुरा भयो। हाम्रो नेपाली आमा बुवाहरूलाई चाहिने खालका केही सामानहरू पनि छँदैछ र कोही एउटा म्युजिसियनहरू जो हुनुहुन्छ उहाँहरूलाई फेरि नभई नहुने केही त्यस्ता सामानहरू छन् जसलाई चाहिँ हामी नेपालमा निकै ठाउँमा देख्ने गर्छौँ। सारङ्गी, बाँसुरी, मादल, ती खैचडीहरू लगायत इन्स्ट्रुमेन्टल म्युजिकल इन्स्ट्रुमेन्टहरू पनि त्यहाँ चाहिँ उपलब्ध छ। त्यसको लागि पनि यहाँहरू आउन सक्नुहुन्छ। त्यो अलि एक्स्ट्रा प्रडक्ट हो जुन कुरा ठमेलमा पाइन्थ्यो।
ठमेललाई झल्को दिने सामानहरू।
एक्ज्याक्टली अमरजी।
र अघि अलिकति कुरो हामीले बिचमा कुरा गर्दा गर्दै अलिकति काटियो।
हजुर।
तपाईँले आफ्नो नेपाललाई, परिवारलाई के कसरी मिस गरिरहनु भएको छ र के यहाँबाट यो स्टुडियोबाट के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
यहाँले मलाई यो कुराकानीको अन्त्यसम्म ल्याइ पुर्याउँदा सोधिएका हरेक सवाल जवाफमा म पटक पटक त्यहीँ पुगिरहेको छु जहाँ मेरो फ्यामिली अहिले पनि छ। गोर्खाको पालुङटारमा मेरो अर्को जेनेरेसनको फ्यामिली छ भने काठमाडौँको वसुन्धरामा चाहिँ मेरो डाइरेक्ट मेरो आफ्नो फ्यामिली, मेरो श्रीमती, मेरो दुईवटा छोरा त्यहीँ नै छन् र म लामो समयदेखि यहाँ एक्लै पनि छु। र अब उनीहरूलाई पल पलमा मैले मिस गर्ने कुरा त आफ्नो ठाउँमा छ नै, जसको प्रेरणाले म आज यहाँसम्म छु। खास गरी मेरो जीवन सङ्गिनी, मेरो अर्धाङ्गिनी होइन,
कसलाई सम्झिनुहुन्छ यहाँबाट?
उनलाई त झन् विशेष म सम्झन्छु किनकि
तपाईँले सम्झिनुपर्ने नाता नामहरू।
हजुर, अब अभियसली मलाई जसले जन्माउनु भयो मेरो बुवा, मेरो मुवा जो हुनुहुन्छ, हुन त अहिले दुर्भाग्य मेरो बुवा जीवित हुनुहुन्न, उहाँको स्वर्ग भएको छ, करिब अहिले लामै समय भइसक्यो। बाँकी मेरो आफ्नो डाइरेक्ट फ्यामिलीमा मेरो भाइ, मेरो बहिनी, उनीहरूको परिवार सबै त छ नै। र खास गरी मलाई यो व्यवसायमा पनि र अमेरिकामा यहाँले सुरुदेखि भन्नुभएको छ अमरजी, I am so proud of them कि यो लामो समय हो, करिब 9-10 वर्षको समय भइसकेको छ, म उनीहरूबाट धेरै टाढा छु। कहिले कहिले मेरो वाइफले भन्ने गर्छ, हजुरलाई यस्तो लाग्छ, अब सपनामा समेत देख्न टाढा लाग्छ मलाई त्यो डिस्ट्यान्सले क्या, त्यो डिस्ट्यान्सले गर्दा भने अब झन् इन पर्सन त कता हो कता होइन, त्यस्तो पनि उनले भन्ने गर्छिन्।
डिस्टेन्सले।
त्यति बेला पनि एउटा फिल हुन्छ। अनि यहाँले सोधे जस्तै परिवारलाई मिस गर्ने सवालमा त धेरैभन्दा धेरै गर्छु, किनकि उनीहरूकै प्रेरणाले, खास गरी मेरो दुईवटा छोरा जो आज पढ्दैछन्, उनीहरूलाई अब मेरो सन्देश भनेको जसरी मेरो श्रीमतीले जसरी मलाई यहाँसम्म अगाडि बढ्नमा पल पलमा जुन खालको एउटा त्यो एउटा मोटिभ गरेकी छन्, त्यसप्रति विशेष सम्झिन उनलाई चाहन्छु होइन।
परिवारलाई के सन्देश छ तपाईँ?
त्यस्तै अब दुईवटा छोराहरू जो अब मैले छोडेर आउँदा भर्खरकै थिए, अब अहिले त ठुलो छोरा निकै ठुलो भएको छ र उसले IT पढेको, त्यसैले उसलाई अब यो जम्मै कुरा थाहा छ र अनि मलाई चाहिँ यो समयअनुसार हिँड्नुपर्छ बाबा भनिरहेको हुन्छ, त्यो पनि एक खालको प्रेरणा हो होइन। अब यो अहिलेको टेक्नोलोजीसँग उसले रिलेट गराउन खोजिरहेको हुन्छ भने सानो छोरा चाहिँ अब अलमल्लमै छ जस्तो लाग्छ, किनकि ऊ धेरै सानो थियो म आउँदा, अहिले चाहिँ अब त्यो अवस्थामा छ।
हजुर
र उनीहरूलाई चाहिँ सम्झिने मात्रै होइन कि उनीहरूलाई जुन मलाई दिइरहेको एउटा प्रेरणा छ त्यो कन्टिन्यू मलाई दिइरहनु र म यसै गरी अगाडि बढ्न सफल हुन सकौँ र यहाँहरूको जस्तै प्लेटफर्महरूमा फेरि अन्य ठाउँमा पनि पुग्न सकौँ, जसको ब्याकग्राउन्डमा उनीहरूको माया छ, उनीहरूको स्नेह छ, उनीहरूको प्रेरणा छ होइन।
हजुर,
यी सबै कुराले मलाई अघि बढ्न त्यो जुन खालको पावर भइरहेछ होइन, उत्साह जुन मिलिरहेको छ, यसको कन्टिन्युटीको म एक्सपेक्ट गर्न चाहन्छु उनीहरूबाट।
उत्साह इन्करेज।
यिनै हो मेरो आफ्ना कुराहरू चाहिँ।
धन्यवाद सूर्यजी। तपाईँलाई कार्यक्रमको अन्तमा म छोटो प्रश्न सोध्छु, यसो माइन्ड फ्रेसको लागि छोटो प्रश्न सोध्छु, छोटो एक लाइनमा उत्तर दिनुहोला।
धन्यवाद। हजुर, हस्।
जीवन के रहेछ त बुझ्दाखेरि अहिलेको भोगाई अनुसार?
ओहो, जीवन एउटा अनुभवै अनुभवको पुँजी हो।
पुँजी।
हजुर,
आहा, कति राम्रो कुरा। माया प्रेम,
यो त झन् मानव जति बेलासम्म उसको मस्तिष्कले काम गरिरहेको हुन्छ त्यो बेलासम्म माया र शब्द भन्ने पहिलो शब्द हो उसको दिमागमा आउने।
सङ्घर्ष के रहेछ?
सङ्घर्ष झन् यस्तो चिज हो जसले पछाडि पुर्याउन होइन अगाडि पुर्याउन मात्रै धकेलिरहने एउटा त्यो एउटा चाहिँ टुल्स।
आहा, कति राम्रो कुरा। अब दुईमा एक छान्नु पर्दाखेरि एउटा मात्रै छान्ने, तपाईँ नाम छान्नुहुन्छ कि दाम?
एभियसली दुइटै बराबर हो, तर यहाँले जुन एउटा प्रश्नै गर्नुभएको छ भने म चाहिँ अहिलेको लागि म नाम नै चाहन्छु।
नेपाल कि अमेरिका?
अवश्य नेपाल।
समाजसेवा कि व्यवसाय?
म यसमा चाहिँ व्यवसायलाई नै जोड दिएर भन्न चाहन्छु, किनकि त्यो व्यवसायमा म सफल भएँ भने समाजलाई त मैले फेरि केही दिन सक्छु नि। दुई।
कार्यक्रमको हामी अन्तमा आइसकेको छौँ। अन्तमा यो स्टुडियोमा आइदिनु भयो,
हजुर,
हामी यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछौँ।
धन्यवाद।
अन्तमा हजुरलाई भन्न मन लागेको कुरा, बोल्दा बोल्दै छुटेको कुरा, मैले सोध्न बिर्सेको कुरा केही छ भने बताइदिनुहोस्।
अन्तमा आइसकेको आभास यहाँले दिनुभएको छ र मैले पनि त्यो अनुभव गरेँ। सुरुदेखि अन्त्यसम्म आइपुग्दा मलाई लाग्छ यहाँले कुनै पनि मेरो प्रश्नहरू छुटाउनु भयो जस्तो लाग्दैन र मलाई जसरी यहाँले त्यो एक्सपोज गरिरहनु भएको छ त्यो वास्तवमै धेरै छ।
हजुर
त्यसको लागि त झन् हजुरलाई स्पेसल मेरो तर्फबाट धन्यवाद र मेरो नेपालमा रहेको परिवारबाट पनि हजुरलाई विशेष धन्यवाद, किनकि यो पोडकास्ट, यो सानो एउटा छलफल मेरो परिवारले पनि कुनै एक दिन देख्ने नै छन्।
हजुर, thank you, thank you, thank you. हजुर,
उनीहरूको तर्फबाट पनि हजुरलाई विशेष धन्यवाद। यति राम्रो प्लेटफर्ममा यहाँले मलाई यो मौका दिएर मेरा मनभित्रका कुरा, मेरा व्यावसायिक कुरा सबै विषयवस्तु राख्नु भएको छ। सम्भवतः यो पर्याप्त त छँदै नै छ। फेरि पनि जाँदा जाँदै अन्त्यमा चाहिँ मैले पनि के जोड्न चाहेँ भने जसरी म जस्तो एउटा सामान्य परिवारको मान्छे अमेरिकासम्म आएर यो व्यवसायमा जुन आउने मैले जुन एक खालको स्टेप लिएँ, त्यो स्टेप चाहिँ सबैले लिन सकिन्छ जस्तो लाग्छ क्या मलाई, किनकि हामीसँग नेपाली प्रडक्ट नेपालमा छ भने यहाँ चाहिँ हामीले अलिकति मात्रै चेन्ज केही गर्न खोज्यौँ भने त सकिन्छ।
हो।
त्यसैले यो चाहिँ थोरै अझ बढ्नुपर्छ भन्छु म, किनकि ह्यान्डिक्राफ्टको बिजनेस छ।
नेपाली प्रडक्ट यहाँ आउनु पर्यो, बजार ठुलो छ।
राइट, ह्यान्डिक्राफ्टको स्पेसल्ली यस अहिले पनि हामी अधिकांश ठाउँमा चाहिँ रेस्टुरेन्ट व्यवसाय देख्ने गर्छौँ नेपाली प्राय। त्यस्तै ग्रोसरी सप्सहरू होइन, ग्रोसरी सप्सहरू, राइट, ग्रोसरी सप, त्यस्तै गरी नेपालको यो मरमसला के के आदि इत्यादि लगायत सामान्य खालको नेपाली ट्रेडिसनल क्लोदिङ बिजनेस पनि कता कति देखिन्छ।
सबै ठाउँ रेस्टुरेन्ट देखिन्छ तर ह्यान्डिक्राफ्ट एकदम कम।
तर स्पेसिफिक जुन प्रडक्टहरू छन् नि, ह्यान्डिक्राफ्ट भनेर भनिन्छ, जहाँ चाहिँ थुप्रै छन्। अब सिङ्गिङ बल हेर्नुहोस् त, नेपालको कति युनिक प्रडक्ट छ। आज आध्यात्मिकहरूको लागि त्यो नभई नहुने एउटा टुल्स हो सिङ्गिङ बल्स। म्युजिकहरूमा इन्ट्रेस्ट राख्नेहरूलाई चाहिने बाजाका सामानहरू लगायत अन्य एनर्जी प्रडक्टहरू, हाम्रा नेपाली सुगन्धित हर्बल इन्सेन्सहरू कस्तो महत्त्वपूर्ण छ। यी सबै कुरा चाहिँ हजुरहरूले चिन्नुभयो, एकपटक नेपालको ठमेललाई सम्झिदिनु भयो, त्यहाँ पाउने सामानहरूलाई सम्झिनु भयो भने हजुरले पनि गर्न नसक्ने केही कुरा छैन। आउनुहोस्, यहाँहरूलाई मैले मेरो आफ्नो एक्सपिरियन्स, यो ह्यान्डिक्राफ्ट बिजनेसमा मैले लिएको अनुभव म हजुरहरूलाई सेयर गर्न चाहन्छु।
हातैमालो गरौँ,
एकपटक मेरो स्टोरसम्म भिजिट गरिदिनु भयो, मलाई कतैबाट खोजिदिनु भयो भने म एकदमै मेरो क्षमताले भ्याउनेसम्मको अनुभव सेयर गर्छु हजुरहरूलाई।
अनुभव सेयर गर्नुहुन्छ, हातेमालै गर्नु सक्नुहुन्छ।
यो बिजनेसमा आबद्ध हुनको लागि हजुरहरूलाई पक्कै पनि म चाहिँ केही न केही चाहिँ म केही गर्न सक्छु, यो पनि म हजुरहरूलाई राख्न चाहन्छु।
कति कति राम्रो विचार, यति राम्रो विचार, यति राम्रो शब्दहरूको लागि सूर्यजी धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
तपाईँले 10वटा काम पनि थाती राखेर यो हाम्रो इन्भाइटेसनलाई स्वीकार गरेर आइदिनु भएकोमा र धेरै धेरै धन्यवाद। र तपाईँको बिजनेस, तपाईँको व्यवसाय, तपाईँको सोच, तपाईँको सफलताको कामना गर्दै फेरि फेरि पनि भेट्ने बाचाको साथ आज यतिखेर बिदा हुन चाहन्छौँ। हस्त सूर्यजी,
धन्यवाद अमर सर, हजुरको यो प्लेटफर्मलाई म पटक पटक मैले नमस्कार गरिरहेको छु। आगामी दिनमा पनि त्यो मौका फेरि मलाई जुर्नेछ, यहाँहरूले सम्झिदिनु हुनेछ र मेरा आजका विषयवस्तुहरू यहाँले एकदमै जसरी लिइरहनु भएको छ यसलाई सम्पूर्ण ठाउँमा पुर्याउने जुन जमर्को गरिदिनु भएको छ, पुनः यहाँलाई एकपटक धन्यवाद। र यो सबै सबै कुरा इन्टायर यहाँको जुन स्टुडियो इन्टायर टिम छ, यो सबै उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र यहाँबाट छुट्टिन्छ। धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।
यदि तपाईँहरू पनि आफ्नो व्यवसायलाई हजारौँ नेपालीहरूको माझमा पुर्याउन चाहनुहुन्छ, प्रमोसन गर्न चाहनुहुन्छ भने नेपाली डायस्पोरा टिमलाई सम्झनुहोस्। Amar Tamang, public relation manager and host Raj Dimdung, director. जहाँ नेपाली त्यहाँ नेपाली डायस्पोरा।